नमस्कार, म भाग्य न्यौपाने। यदि यहाँहरू कृष्ण ओली र रूपा मगरको भिडियो केही दिनदेखि हेर्दै हुनुहुन्छ भने आजको यो भिडियो अनिवार्य हेर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला र सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनुहोला। आजको भिडियोभित्र के छ भने कृष्ण ओली र रूपा मगरको ब्याङ्कमा के कति रकम जम्मा भयो
हजुर, मैले भन्न चाहेँ हाम्रो ब्याङ्क जुन हाम्रो कृष्ण ओली र मेरो जुन ग्लोबल आइएमई ब्याङ्कमा हामी दुवैजनाको गर्दाखेरि चाहिँ
र उहाँहरूको आइएमई वेस्टर्न युनियनमा कसले कति रकम पठाउनु भयो र कृष्ण ओली र रूपा मगरका लागि आएका विभिन्न भिडियोहरूभित्रका भ्रमलाई उहाँहरूले अनुरोधपूर्वक आज बताउँदै हुनुहुन्छ।
त्यही भएर ह्याप्पी बर्थडे टु you पनि भन्न चाहेँ र त्यही भएर मैले भन्न चाहेँ आज हाम्रो तात्तातो खबरबाट तात्तातो न्युज त नभनौँ, अगाडि नै तात्तातो बनाएर निकालिसक्नु भएको थियो धेरै मिडियाहरूले। त्यही भएर हजुरहरूलाई सरी पनि भन्न चाहन्छु। हामीले गर्दाखेरि कतिजनालाई गाह्रो भइरहेको छ, के हो के हो भन्ने दोधारमा हुनुहुन्छ। त्यही भएर आज चाहिँ मैले क्लियर गराउन चाहेँ। हामीलाई युकेबाट हातखुट्टा हालिदिने पनि भनेको छैन। यदि पछि कसैले अफर गरिहाल्नुभयो भने हामी तात्तातो खबरबाट भन्नेछौँ, तात्तातो।
एकचोटि भिडियो पुरा हेरिदिन म सम्पूर्ण नेपालीलाई अनुरोध गर्छु।
यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो तात्तातो खबर भन्ने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकन पनि दबाउनुहोला। सेयर गरेर कोही सहयोगी मनसम्म पुर्याउन सक्नुहुन्छ र त्यसको लागि सेयर पनि गरिदिनु होला, अनि त्यसपछि लाइक पनि गरिदिनु होला, कमेन्ट त झनै गरिदिनु होला, किनकि
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। पछिल्लो समय सोसल मिडिया, फेसबुक अनि युट्युबमा धेरै नै चर्चित बनिरहेको छ कृष्ण ओली भाइ र रूपा बहिनीको भिडियो चाहिँ, जुन चाहिँ उहाँहरूको यो अवस्थालाई लिएर, उहाँहरूको कमजोर पारिवारिक अवस्था, उहाँहरूको परिवारमा लागेको ऋणलाई लिएर अनि जो कृष्ण ओली भाइको जीवनमा घटेका यी विभिन्न दुःखद कुराहरूलाई लिएर चाहिँ स्वदेश अनि विदेशमा रहनुभएका नेपालीहरूले धेरै भिडियो हेरेर सकेको सपोर्ट पनि गरिदिनु भएको छ। आजको दिनसम्म कृष्ण ओलीको ब्याङ्कमा चाहिँ के कति रकम जम्मा भयो, पठाउनु हुने सहयोगी दाताहरू जसले चाहिँ रूपा बहिनी, रूपा मगर बहिनीको नाममा र सुमन ओली जो चाहिँ कृष्ण ओलीको दाई हुनुहुन्छ उहाँको नाममा चाहिँ के कति रकम पठाउनु भयो, ब्याङ्कमा के कति जम्मा भयो, आजको यो भिडियोमा अपडेट दिनेछौँ। र सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ, किनकि तपाईँहरू विदेशमा बसेर नेपालबाट यसरी हामीले सार्वजनिक गरेको भिडियो चाहिँ यहाँहरूले हेरेर जो अप्ठ्यारोमा पर्नुभएका नेपाली छ उहाँहरूलाई सपोर्ट गरिदिनु हुने सहयोगी दाताहरू जो भिडियो हेरेर सपोर्ट गर्न नसके पनि ती सहयोगी मनसम्म पुर्याउन लाइक कमेन्ट्स गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई विशेष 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 धन्यवाद। आजको होस्ट भाग्य न्यौपाने भन्दा पनि मैले रूपा बहिनीलाई दिनेछु। र अर्को एउटा धेरै नै खुसीको कुरा भन्नुपर्छ, म इन्टरभ्यू लिन आइराख्दाखेरि एकजना साना भाइ चाहिँ कृष्ण ओली भाइलाई भेट्न आउनुभएको रहेछ। किन आउनुभएको रहेछ भनेर म अलिकति उहाँसँग सोध्छु है त। बाबु नमस्कार, तपाईँको नाम चाहिँ के हो नि?
नमस्ते। सुलभ भण्डारी।
आज बर्थडे है?
हजुर।
आज बर्थडेको दिन चाहिँ तपाईँ कृष्ण ओली दाईलाई भेट्न आउनुभएको?
हजुर।
कसले चाहिँ उहाँलाई भेट्न भनेर कि तपाईँको इच्छै त्यही लागेको?
इच्छा पनि हो, बाबा मम्मीले नि भेट्न जाऊ, सहयोग गर भन्नुभएको थियो।
ए, तपाईँ सहयोग गर्ने पनि आउनुभएको है? आज बर्थडेको दिन चक्लेट खाएर साथीभाइहरूलाई खर्च गर्ने पैसा चाहिँ कृष्ण ओली दादालाई सहयोग गर्छु भनेर आउनुभएको?
हजुर।
कति वर्ष पुग्नुभयो?
आजले 12 वर्ष।
आजदेखि 12 वर्ष है। ल, एकदमै जन्मदिनको शुभकामना है त।
हस्।
अनि हामीलाई चक्लेट ल्याएको छ कि छैन त्यो पनि सोध्नुपर्छ त।
छ।
ए, चक्लेट पनि खानुपर्छ, कृष्ण ओली दादालाई पनि सपोर्ट गर्नुपर्छ। अहिले एकछिनमा तपाईँले लिएर आउनु है त। म अब उहाँलाई स्वागत गर्छु, तर माइक उता दिन्छु है त। ल, अब तपाईँले कार्यक्रम चलाउनु पऱ्यो है त। तातो खबर।
धेरै धेरै धन्यवाद। नमस्कार, मेरो नाम रूपा पुलामी मगर ओली हो। नाम सुन्दा लामो छ है, त्यही भएर आज चाहिँ म तात्तातो खबरको होस्ट बन्नलाई अलिकति प्रयास गरेको छु, किनभने मेरो यो ऊ त होइन, म यति धेरै जर्नलिजम त मतलब यत्रो लेभलको त छैन, त्यही पनि ट्राई गर्छु।
हजुर, प्रयास गरेको छु है।
मैले चाहिँ आज हामीलाई जतिजनाले मेरो नाममा आइएमईबाट अनि त्यसपछि रेमिटेन्स वेस्टर्न युनियनबाट जतिजनाले हामीलाई सहयोग होस् भनेर पैसा पठाउनु भएको छ, मैले आफूले सक्ने जति मैले नाम टिपेको छु र आज म यो तातो खबर मार्फत मैले उहाँहरूको नाम पनि लिन चाहेँ। मैले योभन्दा अगाडि फेसबुकमा पनि पोस्ट गरेको थिएँ, त्यहाँ कतिजना को नाम छुटेको थियो। त्यसको लागि पनि एकदमै धेरै सरी भन्न चाहन्छु, किनभने मैले एकदमै धेरै बिजी भएको कारणले गर्दाखेरि उहाँलाई पनि हेर्नुपर्ने हुन्छ अनि बाहिर जानुपर्ने, अनि यसरी नै मिडियामा आएर इन्टरभ्यूहरू दिँदाखेरि एकदमै धेरै गाह्रो भइरहेको थियो। त्यही भएर हजुरहरूको नाम स्पष्टसँग लेख्न पनि सकिएन र प्रस्तुत पनि गर्न सकिएन। त्यसको लागि एकदमै धेरै सरी भन्न चाहन्छु, हृदयदेखि नै सरी भन्न चाहन्छु। र आज मैले टिपेको नाम फेसबुकमा पनि पोस्ट भइसकेको छ। त्यसमध्ये मैले फेरि पनि यो मिडिया मार्फत भन्न चाहेँ। म नाम भन्दैछु, हजुरहरू सुनिदिनु होला, हेरिदिनु होला।
हेरिदिनु होला नि अरे। ल
हजुर, देकु तामाङ, अमाउन्ट भन्नुपर्छ र?
मजाले भनिदिनु।
देकु तामाङ 16,201, विजय तामाङ 33,153, विष्णु कुमार तामाङ 10,000, राजकुमार सापकोटा 10,000, टुकनारायण विक 10,000, सन्दिका बुढाथोकी 10,000, नर राई 10,000, सुनलाल तामाङ 3,000, तुलसी नेउपाने 16,691, कर्मादोजो तामाङ 21,062, 82, विकास बस्नेत 15,000, यममाया पुन 10,011 रुपियाँ, विष्णु भण्डारी 31,334, राजाराम गिरी 11,694, जगत बहादुर सार्की 27,550, केशव बास्तोला 10,995, दुर्गा विष्ट 22,130, बाल थापा 11,000, श्याम धामी 10,184, देवमणि खतिवडा 11,526, नवीन बुढाथोकी 32,178, दीपक भूषाल 55,561, निशा ढकाल 25,000, 25,000, 2525 हो,
25,000 25,000।
25,025 हो, 2525, मधु तामाङ 21,156, हर्कबहादुर कटुवाल 4,000, ज्ञानबहादुर कार्की 10,000, सन्तोष आचार्य 5,000, विकास राई 22,269, भीममाया छेत्री 22,325, रोशनी थारू 15,000, सरोज अर्याल 13,000, छत्रदेव कार्की 4,087, कमला मगर 25,949, यमबहादुर घले 11,162, बिर्खबहादुर बुढा 5,014, खत्री कैलाश मतलब कैलाश खत्री 5,408, सुक भुजेल हो, सुक भुजेल। ए यो भइसक्यो, यो पहिल्यै वाचन भइसक्यो होइन। मैले चाहिँ यो हामीले रेमिटेन्सबाट जतिजनाले पठाउनु भएको छ त्यो यो निकालेको पैसाहरू हो र कतिजनाले चाहिँ पठाउनु भएको पैसा चाहिँ निकाल्न पाइरहेको छैन। कुनै कुनै केही मिस्टेक, कुनैमा नाम मिस्टेक भइरहेको छ, कुनैमा पिन नम्बर मिस्टेक भइरहेको छ, त्यही भएर हामीलाई निकाल्न अप्ठ्यारो भइरहेको छ है। कतिजनाको मैले पठाएको छु रेमिटेन्समा निकाल्नको लागि भनेर पठाएको छु। त्यही भएर हजुरहरू सबैको नाम त मैले लिन सकिनँ। यदि फेरि पछि मैले निकालिसकेपछि पनि फेरि कुनै मिडिया मार्फत मैले भन्नेछु हजुरहरूको नाम।
ब्याङ्कमा चाहिँ कति भएको जम्मा भएको छ?
हजुर, मैले भन्न चाहेँ हाम्रो ब्याङ्क जुन हाम्रो कृष्ण ओली र मेरो जुन ग्लोबल आइएमई ब्याङ्कमा हामी दुवैजनाको गर्दाखेरि चाहिँ 25 लाख अराउन्ड छ है। अनि त्यसपछि हजुर यहाँ हाम्रो यहाँ अहिले जतिजना मैले बाहिर रेमिटेन्सबाट निकालेको अमाउन्ट चाहिँ 4,46,000, त्यो गर्दाखेरि त्यो पनि हामीले उहाँकै अकाउन्टमा डिपोजिट गरेका छौँ होइन।
यहाँनिर 3,46,000 जति होला होइन?
त्यो सबै गर्दाखेरि त्यति भएको छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यति ठुलो रकम हामीले हजुरहरू बिना केही पनि सम्भव थिएन, किनभने फर्स्ट अफ अल त म हाम्रो मिडिया दाईहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो तातो खबरको दाई भाग्य न्यौपाने दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो नयाँ नयाँ न्युज नेपाल, सम्पूर्ण मिडियाकर्मी, मैले सबैजनाको नाम त मैले लिन सकिनँ, तर उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरू बिना आज हामी सफल हुने थिएनौँ। जति हामीले यति धेरै सहयोग पाएका छौँ। यो हामीले एउटा जुन बाटो देखाइदिनु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले यति धेरै दुःख गरेर देश विदेशबाट यति धेरै पैसा पठाइदिनु भएको छ उहाँको उपचारको लागि र उहाँको जुन आवश्यकता छ त्यसको लागि हजुरहरूले धेरै सहयोग गरिदिनु भएको छ। त्यसको लागि एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अब म अलिकति सोध्छु है त, उपचारको प्रक्रिया हुन्छ नि, जस्तै उहाँको खुट्टाहरू कतैबाट लगाइदिने यस्तो नि न्युज आएको थियो नि, त्यो के के हो सत्य चाहिँ?
र म
त्यो खास यस्तो
उहाँले भन्नुहुन्छ बिचरा गरिसक्नु भयो, उहाँले भन्न दिउँ है।
भन्ने के म भन्नु?
ऊ पनि भनिदियो त्यो ब्याङ्कमा आएकोलाई त नाम त थाहा छैन नि त, उहाँलाई अब पनि एकदम उ देऊ न होइन, किन उहाँले।
हजुर, मैले भन्न चाहेँ पहिला सुरु जतिजनाले ब्याङ्क अकाउन्टमा पठाउनु भएको थियो, किनभने त्यहाँ हाम्रो अमाउन्ट मात्रै देखाउँछ, हजुरहरूले कतिजनाले मैले ब्याङ्कमा हालिदिएको छु भनेर भन्नुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ब्याङ्कमा हामीले नाम देखिँदैन, उहाँ पैसा मात्रै यति डिपोजिट भयो भनेर हामीलाई म्यासेज आउँछ। त्यही भएर मैले सबैजनाको नाम लिन सकिनँ। ब्याङ्क अकाउन्टमा जतिजनाले पठाउनु भएको छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूलाई एउटा के गलतफहमी मिसन जतिजनाले हाम्रो विभिन्न न्युजहरू सुनिराख्नु भएको छ, सिजी ग्रुपले हात खुट्टा लगाइदिने भन्ने पनि त्यो पनि एकदमै फेक हो। किनभने हामीले सिजी ग्रुपले हामीलाई अफर गर्नुभएको थियो, खुट्टाको लागि अफर गर्नुभएको थियो, तर त्योभन्दा अगाडि हामीले खुट्टाको मेजरमेन्ट गरिसकेको थियौँ है। किनभने जब हाम्रो यो भिडियो युट्युबमा आयो त्यसपछि हामीलाई धेरै ठाउँबाट खुट्टाको अफर आयो, किनभने उहाँको खुट्टा इजिली हाल्न सकिन्छ है। कतिजनाले फ्रीमा हुन्छ भन्नुभयो, तर हामीले त्योभन्दा अगाडि नै उहाँको खुट्टा चाहिँ नापिसकेको थियौँ पैसा तिरेर नै। अनि त्यही भएर अब त्यसको लागि केही पनि छैन, उहाँहरूले खुट्टा हामी गर्न सक्छौँ भनेर धेरै ठाउँबाट अफर आएको थियो, तर हामीले सकेन, किनभने हामीले अगाडि नै नापिसकेको थियौँ। र हातको लागि नेपालमा अहिलेसम्म बनेकै छैन कि उहाँलाई कसैले गर्छु भन्ने त्यस्तो इन्स्ट्रुमेन्ट छैन र उहाँलाई जतिसम्म को आवश्यकता छ हातलाई त्यो छैन। त्यही भएर हजुरहरू यस्तो नसोच्नु होला उहाँको हात खुट्टा हाल्ने भइसक्यो भनेर सोच्दै हुनुहुँदो रहेछ। भएको छैन, अझै पनि मनी कलेक्ट हुँदैछ, सबै कुरा भइसकेपछि मात्र हुन्छ। र उहाँको हात राख्नलाई सबै सामान बाहिरबाट आउनुपर्छ र डक्टरहरू पनि बाहिरबाट आउनुहुन्छ। त्यही भएर अनि अर्को न्युज चाहिँ के पनि भन्न चाहेँ भने युकेबाट हात खुट्टा ल्याइदिए भनेर मैले नाम त भन्न चाहिनँ उहाँ मिडियाकर्मीको, तर त्यस्तो न्युज एउटा मैले पाएँ जुन चाहिँ फिक्स छैन, मतलब त्यस्तो केही छैन। हामीले चाहिँ के भनेको थियौँ भने हामीलाई जति पनि इन्स्ट्रुमेन्ट लाग्छ हात खुट्टा हाल्न त्यो चाहिँ बाहिरबाट ल्याउनुपर्छ, कि त जर्मनीबाट ल्याउनुपर्छ कि त युकेबाट होइन, किनकि नेपालमा त त्यस्तो इन्स्ट्रुमेन्ट बनेकै छैन। त्यही भएर मैले भन्न चाहेँ आज हाम्रो तातो खबरबाट तातो न्युज त नभनौँ, अगाडि नै तातो बनाएर निकालिसक्नु भएको थियो धेरै मिडियाहरूले। त्यही भएर हजुरहरूलाई सरी पनि भन्न चाहन्छु। हामीले गर्दाखेरि कतिजनालाई गाह्रो भइरहेको छ, के हो के हो भन्ने दोधारमा हुनुहुन्छ। त्यही भएर आज चाहिँ मैले क्लियर गराउन चाहेँ, हामीलाई युकेबाट हातखुट्टा हालिदिने पनि भनेको छैन। यदि पछि कसैले अफर गरिहाल्नुभयो भने हामी तातो खबरबाट भन्नेछौँ, तातो न्युज दिनेछौँ होइन। त्यही नै भन्न चाहन्छु। हजुरहरूको सहयोगलाई अनि साथलाई हामी कहिले पनि बिर्सने छैन। त्यसै गरी आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। Thank you so much. र अहिले चाहिँ म हाम्रो तातो खबरको दाई भाग्य न्यौपाने दाईलाई यो माइक दिन चाहेँ।
कृष्ण भाइलाई कस्तो लाग्यो रूपा बहिनीले चलाएको बोलेको चाहिँ?
एकदम राम्रो छ, गइरहेको छ।
एकदम राम्रो छ। कहिले कहिले पत्रकार बन्छु त भन्नु भएन नि उहाँले,
पत्रकार बन्छु भने नर्स भन्छ।
बरु नर्स बन्छु भन्नुभएको थियो होला होइन? जस्तै पछाडि भाइले चाहिँ म अलिकति चिनाउन चाहन्छु, क्यामेरा अलिकति छेउमा ल्याउन चाहन्छु है त। कृष्ण भाइ आफैमा पनि इन्टरभ्यूमा बिजी हुनुहुन्छ, उहाँलाई वेस्टर्न युनियन जान गाह्रो पर्छ, रूपा बहिनीलाई पनि उहाँलाई नै केयर गर्नको लागि पनि समय दिनुपर्छ। त्यो बेलामा सपोर्ट गर्ने सुमन ओली, उहाँको नाममा पनि धेरै रकम आएको छ। विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले चाहिँ कतिले चाहिँ सुमन ओलीको हो कि बा फेक पो हो कि भनेर पनि कतिलाई त ट्रस्ट नहुनसक्छ। यहाँहरूले पठाएको जो कृष्ण ओली भाइ र रूपा बहिनीको लागि चाहिँ पठाएको रकम कृष्ण ओलीको नाममा पनि पठाउनु भएको छ, सुमन ओलीको नाममा पनि पठाउनु भएको छ। उहाँ पनि सम्बन्धित व्यक्ति हो, दाजुभाइको सम्बन्ध हो। तपाईँले पठाएको रकम सही ठाउँमा आउनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो बेलामा सपोर्ट गरिदिनु भएको छ। यो कुन उहाँहरूले पनि कहिले भुल्नुहुनेछ, त्यो भुल्नु हुने छैन। हेर्नु त म होस्ट बिर्सेको है। त्यस पछाडि बाबुले चक्लेट सक्लेट लिएर आउनुभएको छ। अब अलिकति गुलियो मिठो खाएर अलिक रमाइलो गर्नु पर्ला है त, किनकि बाबुको बर्थडे छ है। ल बाबु यो वितरण गर्नु पऱ्यो, सुरुवात कृष्ण दाई पछाडि चाहिँ मलाई है त।
अगाडि अगाडि बोल्नु।
सुरु हाम्रो भाग्य न्यौपाने दाइबाट
होइन होइन, हजुरलाई खुवाइदिनु, हजुरलाई कृष्णबाटै सुरु हुन्छ।
उताबाट।
ल खुवाइदिनु पऱ्यो बाबुले है त।
आदि मात्रै है।
हुन्छ।
अहिले नहो। ल भाइलाई अब ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे बाबु है, जन्मदिनको कतिौँ कतिौँ शुभकामना भन्छ, 12औँ शुभकामना बाबुलाई। ल त्यसपछि उहाँ दिनु, म पनि खान्छु अहिले।
होइन, अङ्कललाई दिनुपर्छ,
सबैलाई खुवाइदिने बाबु।
ल आज चाहिँ म सानो बाबु आउनुभएको रहेछ, जो भाइ चाहिँ बर्थडे रहेछ उहाँको जन्मदिनको।
सुमन अङ्कललाई नि।
खाएँ त खाएन म थोरै खाएँ। ल
हजुरआमालाई देऊ बाबु, पछाडि हजुरआमालाई
हजुरआमालाई
ल तिमीलाई
देऊ,
ल ल
थोरै, ल बाउ तिमीलाई ह्याप्पी बर्थडे है, तिमी खाऊ ल, म खाएँ।
हजुरआमालाई देऊ, ऊ पछाडि दिदीलाई
उता हजुरआमा
खोल्नु पर्दैन त्यो अब।
दिए, हुन्छ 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 हुन्छ।
दिए हुन्छ, आमाले
ल पछाडि दिदी पनि बस्नुभएको छ, उहाँलाई पनि दिनै पर्छ, नत्र रुनुहुन्न होइन।
ऊ सानो दिदीलाई।
ल होइन होइन, म अहिले एकछिनमा खान्छु, म एकछिनमा खान्छु होइन।
हाम्रो दाइले।
यसो गरौँ, कसो गरौँ भने यो चाहिँ एउटा सानो अपडेट थियो कृष्ण भाइ र रूपा बहिनीको लागि। आएको रकम चाहिँ के कति छ, कसले पठाउनु भएको छ, कतिको नाम छुट्यो होला। उहाँले भने जस्तै ब्याङ्कमा पठाएको रकममा चाहिँ उहाँहरूले चाहिँ जो मोबाइलमा स्मार्टबाट चाहिँ आउन चाहिँ आउँछ, तर फलानाले ढिस्काले यो डिपोजिट गर भन्ने नाम चाहिँ आउँदैन। त्यस कारणले सम्पूर्ण नेपालीको हात छ है कृष्ण ओली र रूपा बहिनी, जो उहाँहरूको सपोर्टको लागि यहाँहरूले गरेको सहयोग साँच्चै नै उदाहरणीय छ। हाम्रो देशमा यो चाहिँ यति साथ हामी गर्वसाथ भन्न सक्छौँ कि हामी जुन देशमा छरिएर रहे पनि एकता चाहिँ दुनियाँमा कोही छैन होला, अरू कुनै देश छैन होला नेपाली जति एकता। जो पहिले नेपालमै बस्नुभएको भुटानी नेपालीहरू हुनुहुन्छ, जो रिफ्युजी क्याम्पमा बस्नुभएको छ, उहाँहरूले नेपालको दुःख देखेर पनि, उहाँहरूले यहाँनिर पहिले भोगेको दुःखलाई देखेर पनि अहिले अमेरिकामा बसेर उहाँहरूले धेरै रकम पठाउनुहुन्छ। विगतमा तातो खबरका हरेक भिडियोहरूमा उहाँहरूको भूमिका एकदमै धेरै छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्वदेश विदेश जो साउदी, कतार, दुबई, मलेसियामा बसेर दुःख गरेर घर परिवार छोराछोरीलाई पाल्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि कमाएको रकममा थोरै खाएर भए पनि कति न कति बचाएर भए पनि साथीभाइसँग मागेर भए पनि उहाँहरू जस्तो जो दुःखी पीडित अहिले अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई खुसी दिने काम गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। जो यहाँहरूले गरेको सपोर्ट सही ठाउँमा आएको छ, यहाँहरूले गरेको सपोर्टले धेरै हौसला मिलेको छ। हिजोको दिनमा उहाँहरूले के गर्ने कसो गर्ने भन्दा आजको दिनमा यहाँहरूको माया साथ सपोर्टको कारणले गर्दा केही न केही खुसी चाहिँ मिलेको छ है। यो सबै क्रेडिट भन्ने दर्शकको हातमा जान्छ। हामी मिडियाकर्मी त एउटा पुल मात्रै हो, वारीबाट पारी पुर्याउने काम हो। त्यसमा प्रमुख भूमिका भनेको दर्शक हो, जसले चाहिँ भिडियो हेरिदिनुहुन्छ, भिडियोलाई ठाउँसम्म पुर्याइदिनुहुन्छ, भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ, भिडियोमा कसलाई कति के रकम सपोर्ट गर्ने भनेर यहाँहरू दिनरात खटेर जो चाहिँ विदेशमा रहनुभएका 80-87 वर्षको बुवा आमाले समेत कृष्ण ओलीका लागि रकम पठाउनु भएको छ, जुन तातो खबरमा मैले अपलोड गरेको छु, त्यो भिडियोबाट पनि यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। लगायत धेरै नेपाली मिडियाकर्मी, जो धेरै मिडियाकर्मीले आएर उहाँको भिडियो बनाएर सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने हामीले यो मिडियाको क्षेत्रबाट केही उदाहरणीय काम भयो है भन्दाखेरि उहाँहरू जस्तो पीडितको लागि केही न केही रकम सङ्कलन गरेर केही न केही खुसी दिने काम भएको छ। त्यसको लागि प्रमुख हात भनेको दर्शक हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा र उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण भाइलाई पनि अब सबैको माया पाउनु भएको छ। आगामी दिनमा चाहिँ कृष्णले यो काम गरे त्यो काम गरे, कृत्रिम हातखुट्टा जोडिसकेर सफलताका कुराहरू पनि पाउन हामीले सुनाउन पाऊँ है। रूपा बहिनीको त अब चाहना के के छ, अब नर्स भन्ने के के भन्ने छ है, त्यो पनि भएको अझ देख्न पाऊँ। बाबु जन्मदिनको धेरै धेरै शुभकामना। आगामी दिनमा चाहिँ ठुलो मान्छे बन्नु होला है, पछि चाहिँ हेल्प गर्नु अरूहरूलाई, जसरी अब तपाईँको यो बर्थडेको दिन कृष्ण दादालाई भेट्न आउनुभयो, आगामी दिनमा पनि यसरी नै स्पेसल बर्थडे मनाउनु होला। हजुरबाले होला है, हजुरबाले लिएर आउनुभएको छ नातिलाई बर्थडेको दिन होइन, यो एकदमै खुसी लाग्दो कुरा हो र धन्यवाद। के भन्न चाहनुहुन्छ दर्शकलाई अन्त्यमा?
म म्याक्समा
माइकसँग मात्रै हो। ल हुन्छ,
सरी है,
होइन केही छैन, केही छैन।
मैले सर्वप्रथम त हाम्रो सानो बाबुलाई ह्याप्पी बर्थडे भन्न चाहेँ, किनकि यति सानो उमेरमा पनि कसैलाई के गर्नुपर्छ भन्ने जुन भावना छ उहाँमा होइन, त्यही भएर उहाँलाई मैले एकदमै धेरै सम्मान पनि गर्न चाहेँ। धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म भेट्न आउनुभयो, हामीलाई एकछिनको लागि भए पनि किन नहोस् होइन, हजुरहरू आउनुभएर हामीलाई एकदमै धेरै खुसी लाग्यो है। त्यही भएर ह्याप्पी बर्थडे टु you पनि भन्न चाहेँ र हाम्रो हजुरबुवालाई धेरै धेरै धन्यवाद, हजुरले नातिलाई हामीसम्म पुर्याइदिनु भयो। यसै गरी अनि त्यसपछि हजुरहरूको माया साथ सहयोग र मैले अन्तिममा भन्न चाहेँ, हाम्रो दाइले पनि भन्नुभयो, भुटनिजहरू भुटानमा रहनुहुने भुटनिजहरू जो हुनुहुन्छ अहिले देश तथा विदेशमा छरिएर बसिराख्नु भएको छ, उहाँहरू विशेष गरी बाहिर हुनुहुन्छ, उहाँहरूको मार्फत हामीले एकदमै धेरै सहयोग पाएका छौँ। जति हामीले सोच्छौँ कि उहाँ अरूको देश भनेर, तर भुटनिजहरूमा पनि हाम्रो नेपालीकै मन, नेपाली मन र नेपाली तन भएका भुटनिजहरू हामीले धेरै पायौँ। नेपालीहरूभन्दा पनि
यसो हो, उहाँहरू चाहिँ पहिले यही देशमा बस्नुभएको, हाम्रो पुर्खा त एउटै हो नि त।
हो।
4-5 पुस्ता अगाडि चाहिँ नेपालमै बस्नुभएको, उता जानुभएको, पछि गएर नेपालको कथा व्यथा उहाँहरू नेपाली नै बोल्नुहुन्छ होइन, जता बसे पनि नेपाली हो है।
हजुर। हजुर, मन त हामी सबैको नेपाली हो भने जस्तै होइन। उहाँहरूले एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। देश तथा विदेशमा, हाम्रो स्पेसली विदेशमा रहनु भएर, नेपाल बाहिर रहनु भएर हामीलाई एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। हामीलाई फोन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, हाम्रो दुःखमा यति धेरै सपोर्ट गरिदिनुहुन्छ अनि त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण भुटनिज दाइ दिदीहरूलाई अनि सम्पूर्ण नेपाली, भुटनिज नभनौँ, हामी सबै नेपाली दाइ दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यही नै हो हजुरहरूको सहयोग, साथ अनि त्यसपछि मायालाई हामी कहिले पनि बिर्सने छैनौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब भिडियोलाई लाइक कमेन्ट सेयर भन्नुहोस् त तपाईँले कसरी भन्नुहुन्छ?
मैले आज भन्न चाहेँ, यो मेरो फर्स्ट टाइम हो। जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जतिजनाले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो तात्तातो खबर भन्ने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकन पनि दबाउनुहोला अनि त्यसपछि भिडियो सेयर पनि गर्नुहोला, किनकि हामी जुन अवस्थामा छौँ, यदि हजुरले फाइनेन्सियली रूपमा सहयोग किन गर्न नसक्नु भए पनि सेयर गरेर कोही सहयोगी मनसम्म पुर्याउन सक्नुहुन्छ र त्यसको लागि सेयर पनि गरिदिनु होला अनि त्यसपछि लाइक पनि गरिदिनु होला, कमेन्ट त झनै गरिदिनु होला, किनकि म कस्तो छु होइन, मेरो बानी कस्तो छ र ममा भएको कमी कमजोरी के छ र मैले सुधार्नुपर्ने कामहरू के छ र मैले निभाउनु पर्ने कर्तव्यहरू के छ त्यो पनि भनिदिनु होला। यही नै भन्न चाहन्छु। Thank you so much.
ल एकदमै राम्रो है त, ल पास तपाईँ है त। एकदमै thank you so much, सबैलाई धेरै धेरै धन्यवाद। राम्रो स्वास्थ्यको ख्याल राख्नु होला है त। अहिले चिसो छ, अब के कस्तो छ स्वास्थ्य अवस्था, राम्रै छ होला होइन, राम्रो बनोस् त्यही भन्छु है त। हस् त, thank you so much बाबु। ल एकदमै जन्मदिनको शुभकामना है अन्तिममा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।